शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा दीन मस्तिष्कका निमित्त दीन शिक्षा।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम त्रिभुजीय शिक्षामा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। अरनिको टेलिभिजनबाट हामीले शिक्षा सम्बन्धी कार्यक्रम निरन्तर प्रसार गर्दै आइरहेका छौँ। हामीले यही हप्ताबाट त्रिभुजीय शिक्षालाई पनि अरनिको टेलिभिजनबाट जोडेका छौँ। आम दर्शकहरूलाई नेपालको शिक्षा पद्धतिका बारेमा जानकारी गराउने र खास गरी त्रिभुजीय शिक्षा के हो र यसले गरेका प्रयासहरू के हुन्, यो कुरा हामी जानकारी गराउने प्रयास गरिरहेका छौँ। त्रिभुजीय शिक्षा कार्यक्रममा नेपाली शिक्षाको बारेमा विमर्श हुनेछ। नेपालको शिक्षा अहिलेसम्म व्यावहारिक किन हुन सकेन? हाम्रो शिक्षामा भएको जुन ज्ञान छ, यो ज्ञानको गौरव भन्दा बढी हाम्रो एउटा अहंकारको पुलिन्दा बनिरहेको छ भन्ने आलोचना पनि भइरहेको छ। नेपालको शिक्षा प्राविधिक हिसाबले किन अगाडि बढ्न सकेन? प्राविधिक शिक्षालाई हामीले एउटा सहायक विषयका रूपमा किन पढाइरहेका छौँ या आंशिक विषय किन भइरहेको छ? विद्यालयदेखि विश्वविद्यालयसम्म व्यावहारिक हिसाबले शिक्षाले जसरी जीवनमा टेवा दिनुपर्ने हो त्यो आजसम्म दिन नसक्नुको कारण के हो र यो समस्याको समाधान गर्न त्रिभुजीय शिक्षा सहायक कसरी हुन सक्छ? हामी यो विभिन्न विषयमा त्रिभुजीय शिक्षा नामक कार्यक्रममा छलफल अगाडि बढाएका छौँ र आज हामीसँग त्रिभुजीय शिक्षाका बारेमा अभिव्यक्तिका निम्ति यति बेला अतिथिमा हुनुहुन्छ प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। रमेश ढुङ्गेल लुम्बिनी बौद्ध तथा हिमालयन कलेजका कार्यकारी अध्यक्ष हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी प्राध्यापन गरिसक्नुभएका र नेपालको संघीयताको कार्यान्वयनका निम्ति तयार गरिएको राज्य पुनर्संरचना आयोगका सदस्य समेत रहेर उहाँले भूमिका खेलिसक्नु भएको छ। नेपाली समाजमा शिक्षाको विकास र यसलाई समृद्धिको आधार बनाउन व्यावहारिक शिक्षाको तय गर्नका निम्ति खास गरी त्रिभुजीय शिक्षाले के कसरी मद्दत गर्न सक्छ भन्ने बारेमा आज हामी डाक्टर ढुङ्गेलसँग जिज्ञासा राख्दैछौँ। डाक्टर साहब, यहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
त्रिभुजीय शिक्षा कार्यक्रममा हामी प्रवेश गर्दैछौँ। आज यो हाम्रो विमर्शको चाहिँ पहिलो एपिसोड हो। यद्यपि हामीले योभन्दा अगाडि एउटा परिचयात्मक भिडियो रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। पथिक फाउन्डेसनले परिकल्पना गरेको त्रिभुजीय शिक्षालाई अहिले पथिक त्रिभुजीय शिक्षा सेन्टर, जसलाई छोटकरीमा PTSC भनिन्छ, त्यसको अध्यक्ष सुरज लम्साल हुनुहुन्छ। उहाँको अध्यक्षतामा PTSCले उत्पादन गरेको यो त्रिभुजीय शिक्षा नामक कार्यक्रममा हामी त्रिभुजीय शिक्षा के हो भनेर हाम्रा दर्शकहरूलाई जस्ताको तस्तै एकदम सरल भाषामा जानकारी गराउन खोजिरहेका छौँ। यहाँले अलिकति प्रश्न पारिदिनुपर्छ हामीलाई कि हाम्रो अपेक्षा यो छ कि त्रिभुजीय शिक्षा खास के हो?
हजुर, अब यो म उहाँहरू पथिक फाउन्डेसन अन्तर्गत सञ्चालित यो प्रोग्राम PTSC को त्रिभुजीय शिक्षाको चाहिँ जुन छ त्यसमा संलग्न भएर काम गरिरहेको व्यक्ति त म होइन, तर अवश्य पनि शिक्षाको क्षेत्रमा काम गरेको नाताले र आचार्य श्री पथिकजीले विभिन्न समयमा मसँग भेटघाट गर्ने उहाँको पनि इच्छा मेरो पनि इच्छा भएको हुनाले एक दुई खेप हामीले चाहिँ उहाँसँग भेटघाट गरेर कुराकानी गरेका छौँ र यहाँका तात्कालिक शिक्षा मन्त्री सहित आमन्त्रण गरिएका एक दुईवटा प्रोग्राममा म त्यो पुस्तक पढेर उहाँका विचारहरू उहाँसँग कुराकानी गरेर लिएर मैले बोलेको पनि थिएँ। आज भएको थियो।
भनेको त्रिभुजीय शिक्षाकै बारेमा छलफल भयो तपाईँहरूको?
अब उहाँका पुस्तकहरू पनि छन्, एउटा मात्र होइन, सेभरल पुस्तकहरू, ती पुस्तकहरू पनि पढेँ मैले। र यो के छ भने इन जेनरल शिक्षा पद्धति नेपालमा सफल त्यति छैन। यो जो वास्तवमा स्ट्यान्डर्ड अफ एजुकेसनको र मोरल डिग्रेडेसनको स्थिति हेऱ्यो भने यो फेलियरकै अवस्थाको छ हाम्रो अहिले शिक्षा पद्धति। हाम्रा जो उत्पादन भइरहेको चाहिँ जनशक्ति छ हाम्रो शिक्षाले दिएको, ती कम्पिटेन्ट रूपमा काम नगरेका त होइनन्, तर त्यो इन्डिपेन्डेन्टली परिश्रम गर्नेहरू गरिरहेछन्। किनभने म पनि यहाँकै उत्पादन हो। अब पछि गएर चाहिँ अमेरिकामा पनि मैले मेरो PhD अमेरिकाबाट हो, सेभरल मास्टर डिग्री त्यहाँ अमेरिका गरेँ, मेरो 4-5वटा मास्टर डिग्री मध्ये, तर पनि मेरो बेस चाहिँ पहिलो मास्टर त नेपालबाटै हो। तर मलाई त्यो उहाँले जुन कुरा उठाउनु भएको छ पथिकले अहिले यो मार्फत र यो त्रिभुजी शिक्षा ल्याउनु भयो, त्यसमा केही केही कुरा विचारधाराहरू मेरो मिल्न पुगेको छ। किनभने केमा एग्री भयो भने मैले त्रिभुवन विश्वविद्यालयमा गोल्ड मेडलिस्ट भएर म आफ्नै विषयलाई लिएर त्यो शिक्षाको क्रिटिकल, उहाँले क्रिटिकलबाट सुरु गर्नुभएको छ। यो शिक्षा भएन, हामी देश बिग्रियो, त्यसो हुनाले त्रिभुजीय चाहियो भनेर उहाँले किताबमा लेखेको भए हुनाले म त्यहाँ कसरी मिलान भएको छ, किन बिग्रियो त भने म त्रिभुवन विश्वविद्यालयमा गोल्ड मेडलिस्ट विद्यार्थी हो म। यो राजाको बाबा थियो, राजाबाट चाहिँ नि पाएको थियो, स्वर्ण पदक पाएको छु मैले, यो सेभरल पदकहरू। त्यसबाट पछि चाहिँ नि अब त्यही पढाएर कम्पिटेन्ट भएर कम्पिटिसन जितेर म अमेरिका पढ्न गएको पनि हो र वान आफ्टर एनदर डिग्री पनि लिएँ। तर उहाँ पुग्दा के भयो भन्ने कुरामा आचार्य श्रीपथिको विचारधारा ठ्याक्क मिल्छ। उहाँ जाँदा त म के भने म त लस्ट वर्ल्डमा गएँ जस्तो, यहाँबाट त छानिएर त गएँ, कम्पिटिसन पनि भयो, मेरो आफ्नो एफर्ट पनि रह्यो छान्ने। अब नराम्रै विद्यार्थी भए त गोल्ड मेडलिस्ट हुन्न, गोल्ड मेडलिस्ट पनि भएको नाताले अब त्यो गएपछि त के हुन्छ भने एक दिनमा तपाईँको चाहिँ नि एक हप्तामा अब 400-500 चाहिँ नि एउटै विषयको चाहिँ नि पेजहरू पढ्ने एसाइनमेन्ट हुन्छ। हामीलाई 200 पेज नपढ्ने बानी लगाएको छैन यहाँ। अनि पहिले गएर म चाहिँ नि हिस्टोरिकल यो ह्युमेनिटिज भन्छ नि, मानव शास्त्र या मानवीय कुराको चर्चा छ यो शिक्षा पद्धतिमा, अहिले हामी चर्चा गरौँला। त त्यो कुरा गर्दाखेरि त्यो मानविकी सोसल साइन्सका चाहिँ नि इतिहास जस्ता विषय पोलिटिकल स्टडिज गर्दा उनीहरूको अमेरिकामा पनि ब्रडर एजुकेसनमा कस्तो हुँदो रहेछ भने, अनि वेल रमेश, म अलिकति अङ्ग्रेजीमा ट्रान्सलेट गरौँला। Well Ramesh, you might have studied thoroughly the book on Mahatma Gandhi's biography and all these things, and you may know Hindi and Tibetan language already, in Sanskrit, these kind of things. तर के छ भने यहाँ त यी कुनै न भाषा पढ्नु पर्छ, न त्यो गान्धीको बायोग्राफी एमए पढ्दाखेरि मैले ह्युमेनिटिजकै विषय भएर पढ्नु पर्यो, न काहीँ पढ भने काहीँ पढ्दै कन्टिनेन्टल वरिपरिका कुरा वातावरण बुझ्नलाई कुनै पनि पढाइएन, एकहोरो मात्रै पढाइयो। अब पहिले पोलिटिकल साइन्समा गयो भने पनि प्लेटो सेटो अरिस्टोटल पढायो, त्यत्तिकै हो। अब तर त्यहाँ त गान्धी त पढ्नु पऱ्यो, किनभने पोलिटिकल कुरा, नेहरू पनि पढ्नु पऱ्यो पोलिटिकल कुरा, महावीरले के गरिरहेछ माथि हिमाल पारी त्यो पनि पढ्नु पऱ्यो। यी सबै नपढी त पढाइ कम्प्लिट हुन्छ। अनि त्यसपछि नेपालको परिवेशमा त्यो कुरालाई कसरी मिलाउने भन्नु, तर यहाँ पढाइ एकदम अचकल्टो भयो। अनि मैले एउटा कुरा थियो, अर्को कुरो मलाई त एक हप्ताको लागि 400 पेज मात्रै पढ भने धेरै भइगयो नि मलाई, होइन? किनभने पढ्ने बानी नै छैन त्यो पढ्ने, अब कन्टेम्प्लेसनै छैन त्यहाँ। अब खालि अनि आचार्य पथिकको यो त्रिभुजीय पद्धतिमा अहिले डिटेलमा जाउँला, एउटा पिकअप टक्क गरौँ। त्यो कस्तो भने उहाँको ठ्याक्क ल्यायो, डिग्री दियो, ठ्याक्क त्यसबाट चाहिँ नि फाइदा के हुन्छ फाइदा उठाइहाल्यो। व्यापार शास्त्र भनेको छ कि व्यापारको मात्रै पद्धति। अब कुन मोरल ग्राउन्डमा किन त्यो किसिमको एजुकेसन चाहियो, सोसाइटीको एडभान्समेन्ट किन आवश्यकता पर्यो, त्यस्ता किसिमका तर्क वितर्कलाई चाहिँ थर्ड ब्रेन चाहिँ नि एक्टिभेट गर्नु पर्यो। उहाँले त्यो भन्नुहुन्छ। थर्ड ब्रेन एक्टिभेट त यहाँ हुँदै हुँदैन, किनभने सर्व गयो भाइ अझ हुने भए थेसिस तँ लेखिदियो म पास गर्छु भन्ने खालको आज किन हुन्छ।
जस्तो डाक्टर साहबको अभिव्यक्तिमा जस्तो दुईटा पक्ष आइराखेको छ, एउटा चाहिँ हाम्रो शिक्षा अहिले जे प्रयोगमा छ यो व्यावहारिक छैन, जीवन जिउनका लागि यसले आधार दिएको छैन, यो भनेको एउटा अहङ्कारको पुलिन्दा जस्तो मात्रै बनेको छ,
अब हजुर हो छैन, उहाँको पनि त्यही हो, दिँदैन। द्वन्द्व सिर्जना गर्ने भन्नुभएको छ आचार्य पथिकले।
उल्टो द्वन्द्व सिर्जना गर्ने भन्नुभयो।
हो, म त्यो कुरा हो नि त। किन
अब यसको समाधान चाहिँ त्रिभुजीय शिक्षाले कसरी दिन्छ
अब म यसको परिकल्पना कसरी गरिएको रहेछ भने अहिले उहाँको किताब र कुराकानीबाट हेर्दा म त्यसको व्याख्याताको रूपमा क्लेम चाहिँ म गर्दिनँ, न म उहाँ अघि नै भने मेरो साङ्गठनिक संस्थागत इन्भल्भमेन्ट छ, तर तपाईँहरूले शिक्षाको त कुनै पनि तर्कमा म यसमा मैले त बोल्नु पऱ्यो नि तपाईँहरूले बोलाएपछि, त्यस नाताले म बोल्न आइरहेको छु। यहाँ मैले उहाँहरूको बुझ्दा के देखियो भने यो परिकल्पना के छ भने सही शिक्षा हुनुपर्छ, त्यसमार्फत सुख समृद्धिको परिकल्पना गरिएको हुनुपर्छ, सफलताको परिकल्पना गरिएको हुनुपर्छ। अब समृद्धि त्यतैबाट आउँछ, त्यो बाटो लक्षित परिलक्षित शिक्षा हुनुपर्छ। तर गलत शिक्षाले चाहिँ के गर्छ, हिंसा र असफलतालाई रोक्न सक्दैन गलत शिक्षाले, अझ उल्टै उसले चाहिँ नि इन्हान्स गर्छ आज भइरह्यो।
जो आज भइरहेको छ?
त्यसो हुनाले अहिलेको शिक्षा यो अन्तर्गत अहिले चाहिँ नि त्यसो हुनाले यो त्रिभुजीय शिक्षा अन्तर्गत जुन पहिलो कुरा सही शिक्षा, समय सापेक्ष शिक्षा, नैतिकवान शिक्षा, समाजले चाहेको शिक्षा र चाहिँ के भने सुख समृद्धि र द्वन्द्व ननिम्त्याउने शिक्षा, यो परिकल्पना पहिलो चाहिँ प्रिएम्बल भनौँ उहाँहरूको परिकल्पना त्यो छ।
यो विशेषताहरू त्रिभुजीय शिक्षाको विशेषता भयो।
अब कसरी शिक्षामा त्यो उहाँको व्याख्यामा त्यो छ र त्यो प्र्याक्टिकल हुनसक्छ, त्यो अब लागू भएको छैन। अनि अब मोरल गुणयुक्त हुनुपर्छ शिक्षा, दक्ष, टेक्निकली दक्ष हुनु पर्यो, अनि प्रतिबद्ध नागरिक प्रड्युस गर्ने खालको हुनु पर्यो, दक्षता हुनु पर्यो, अनि त्यो नेसन सोसाइटी
प्रतिबद्ध भन्नाले केमा प्रतिबद्ध हुनु पर्यो?
प्रतिबद्ध भनेको त्यो अघि मैले भने नि सुख शान्ति समृद्धि देशमा समाजमा ल्याउनको लागि राष्ट्रियताको चाहिँ चिन्तन, मानवताको दृष्टिकोणले चिन्तन गर्ने खालको त्यो किसिमको, अनि मोरल गुणयुक्त हुनु पर्यो, नैतिकवान शिक्षा हुनु पर्यो।
राष्ट्रियता र मानवतामा चाहिँ प्रतिबद्ध हुनु पर्यो।
शिक्षा तपाईँलाई शिक्षा त विभिन्न हुन्छ नि, तपाईँको दुईटा प्रेसर कुकरमा बम पड्काएर त मान्छे मार्ने पनि त हुन्छ, त्यो पनि शिक्षा हो नि त, किनभने तार तार चाहिँ नि नेगेटिभ पोजिटिभ द्वन्द्व हुन्छ, हुन्छ हुँदैन। सो पढाइमा तपाईँको चाहिँ नि 5 लाख मान्छे आजै यहाँ सिद्ध्याउँ अथवा यहाँ स्विच थिचेर सिद्ध्याउँ भने मार्ने शिक्षा हुँदैन, त्यो इमोरल शिक्षा हो उहाँको विचारमा। त्यस्तो शिक्षा गर्नै हुँदैन उहाँको विचारमा। त्यो गर्दा के हुन्छ सम्म शिक्षाहरू त्यो कहिल्यै इम्प्लिमेन्ट गर्नु हुँदैन भनेर छोडिदिनुपर्छ। त्यो शिक्षा होइन, त्यो चाहिँ द्वन्द्वकारी हो। त्यसो हुनाले त्यो दुईटा पोजिटिभ नेगेटिभ हाल्यो भने विस्फोट हुन्छ भन्ने सब जानेपछि सक्यो, तर त्यो विस्फोट गर्ने जुन चाहिँ पद्धति हो त्यो चाहिँ हानिकारक सोसाइटीको लागि, नेसनको लागि, मानवताको लागि हो। अनि त्यसो हुनाले मोरल गुण चाहिँ हट्यो, टेक्निकल एजुकेसन मात्रै त्यहाँ रह्यो भनेपछि त्यो चाहिँ के हो, टार्गेटेड कि व्यापारमुखी, पैसा कमाउने, पैसा कसरी कमाउन सकिन्छ अथवा मान्छे कसरी मार्न सकिन्छ, यो कुरामा ज्ञान चाहिँ प्रयोग हुने भयो। त्यस्तो हुनाले त्यस्तो शिक्षा हुँदैन भन्ने कुरा। अनि अब त्यसै गरी अब यो मोरल शिक्षा अन्तर्गत बेरोजगारीलाई, गरिबीलाई, अनैतिकता समाजबाट हटाउने, देशबाट भ्रष्टाचार हटाउने, सामाजिक र राष्ट्रिय अभिशापबाट चाहिँ नि अबको जेनेरेसनलाई मुक्त गर्ने शिक्षा पद्धति चाहियो यहाँ। अब अहिले भइरहेको के छ त भने तपाईँको चाहिँ नि कोही उपरखुट्टी पास गर्छन्, डिग्री लियो भने जान्छ ठुलो आफ्नो पहुँच भएर मान्छेसँग, अब उसँग डिग्री हुन्छ तर केही काम गर्न सक्दैन, दक्ष छैन।
डाक्टर साहब, जस्तो अहिलेको शिक्षा पद्धतिका नकारात्मक पक्षहरूको बारेमा चर्चा गर्ने हो भने त्यो निकै लामो फेरिस्त हुन सक्छ होइन?
हो
हामी त्यतातर्फ भन्दा पनि त्रिभुजीय शिक्षा परिकल्पना किन गरियो र यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ अथवा यसले नेपाली समाजलाई परिवर्तन गर्न कसरी टेवा दिन्छ भन्ने कुरा चाहिँ दर्शकहरूलाई खुलासा गर्न खोजिराखेका छौँ।
चाहियो। अब यो कुरा ठिक हो, मैले बुझेँ तपाईँले भन्नुभएको। त्यसो हुनाले त्रिभुजीय शिक्षाका प्रतिपादकहरूले खास गरी अब आचार्य पथिकजी र उहाँका सपोर्टरहरूको कुरा के रह्यो भने वर्तमान शिक्षा मेरो जस्तै वर्तमान शिक्षा पद्धतिप्रति क्रिटिकल भावना रह्यो, वर्तमान पद्धतिले यो परिलक्ष्य पुरा गर्न सक्दैन। त्यसो हुनाले यो त्रिभुजीय शिक्षा, अब त्रिभुजीय शिक्षा के हो त भने त्यहाँ एउटा टेक्निकल व्याख्या छ, अब जुन कुरो चाहिँ साइन्ससँग पनि रिलेटेड छ, अब फिलोसफीसँग पनि, ह्युमन फिलोसफीसँग पनि रिलेटेड देखेँ मैले छ भनेर उहाँहरूले क्लेम गर्नुभएको छैन। मेरो व्याख्या के भने त्रिभुजीय शिक्षा भनेको मानवीय मस्तिष्कका असीमित क्षमता हुन्छन्। डेफिनेसन हेर्नुहोस् है, मानवीय यो जुन दिमाग हुन्छ हाम्रो ब्रेनका असीमित चाहिँ नि मस्तिष्कका असीमित क्षमताहरू हुन्छन् र सम्भावनाहरू पनि त्यत्तिकै असीमित हुन्छन्। तिन कुरा तर तिनलाई पहिल्याएर वर्तमान शिक्षा जुन समस्याग्रस्त छ त्यो पहिल्याएर सरल रूपमा त्यो पार पाउनको लागि त्यो दिमागलाई कसरी युज गर्ने भन्ने चिज त्यहाँ उपयोग गरिएको छ, पद्धति सिकाइएको छ, जसको आधारमा प्रेम, शान्ति, विवेक, कृतज्ञता, होइन, कसैसँग चाहिँ नि अब पोलाइटनेसको कुरा चाहिँ नि ग्रेटफुलनेस भन्छ अङ्ग्रेजीमा, त्यो कुरा र यी मानवीय गुण नसिकाउने शिक्षाले कुनै त्यो सफलताका साथ कसैले काम गर्न सक्दैन। खालि मान्छे द्वन्द्व फैलाउने र नष्ट गर्ने मात्रै गर्छ। र त्यो प्रणाली भावनाले अनि अर्को त्यही सँगसँगै आउँदाखेरि के छ भने अन्धधार्मिक रूपमा एउटा र अन्ध वैचारिक राजनीतिक वैचारिक रूपमा बढ्ता जाँदा पनि शिक्षा बिग्रिएको हुन्छ। अब डेमोक्रेटिक भन्यो, अब अथवा चाहिँ नि एउटा चाहिँ नि साम्यवादी भन्यो, त्यो चाहिँ खालि फिलोसफी मात्रै गयो भने पनि रङै हुँदो रहेछ भन्ने यसमा देखाइएको छ।
जस्तो उहाँहरूले प्रयोग गर्नुभएका दुईटा शब्दहरू छन्, विज्ञान र अध्यात्म, यो दुईटा कुरालाई सँगसँगै प्रयोग गर्नुपर्छ भन्ने छ।
हो, त्यसको कम्बिनेसन हो, यो हो उहाँको त्यो कम्बिनेसन हुनु भएन।
निरपेक्ष विज्ञान मात्रै पनि हुनु भएन, निरपेक्ष आध्यात्मिक मात्र पनि हुनु भएन।
शब्द क्लियरै उहाँहरूले के लेख्नु भएको छ भने अन्धधार्मिक, त्यो चाहिँ नि तपाईँको आध्यात्मिक पक्ष भयो, अन्ध वैचारिक राजनीतिकै भनेको छ पनि त्यो पनि हानिकारकै हो। त्यसो हुनाले टार्गेट त के हुनु पर्यो, अघि हामीले पहिले चर्चा गऱ्यौँ नि, टार्गेट त मानवको कल्याण हुनु पर्यो, अब समाजलाई चाहिँ द्वन्द्वरहित बनाउनु पर्यो, पिसलाई चाहिँ नि इन्भिटेसन गर्ने खालको हुनु पर्यो। त्यो हुनलाई मोरल एजुकेसन चाहियो। अब तर मोरल मात्रै सिकाएर चाहिँ खालि गुरुलाई ढोग्नु अथवा आचार्यहरूलाई मान्ने गर्नु, यो फलानु गर्नु मात्रै भनेर त भएन, दक्ष पनि चाहियो। दक्षता इम्प्लिमेन्ट गर्ने किसिमको दक्षता, त्यो चाहिँ टेक्निकल पार्ट छ। त्यसो हुनाले अहिलेको एजुकेसनमा कोरा सूचना, उहाँहरूको एउटा कन्क्लुजन के छ भने कोरा सूचना र व्यापारिक प्रवृत्ति छ अहिलेको। सूचना प्रविधि भनेको दिमागका तिनवटा पक्षमध्ये एउटा ब्रेन चाहिँ सूचनालाई कलेक्ट गर्ने,
यो त्रिभुजीय शिक्षाको त्रिमा तीनवटा पाटो छ।
उहाँको व्याख्यामा तिनीहरूको पाटोमा एउटा पक्ष, एउटा पाटो मात्र हो, त्यही पाटो मात्रै पनि गजबले समातेको छैन अहिलेको एजुकेसन, उहाँको व्याख्या त्यो छ। किनभने एउटा पाटो चाहिँ के हो भने सूचना सङ्कलन गर्ने र त्यो सूचनाका आधारमा उसले चाहिँ अब डिग्री लिन्छ, के गर्छ त्यो गर्छ, अब त्यसलाई बिजनेसकरण गर्ने बाह्य मस्तिष्क, यो पहिलो।
यो भनेको हाम्रो बायाँ मस्तिष्क।
अब त्यो मात्रै त कहाँ भयो त कम्प्लिट। अब सेकेन्ड छ फेरि यहाँ दुई तिनवटा कुरा छन्, म तपाईँलाई भन्छु, मैले टिपोट पनि गरेको छु। यसमा चाहिँ नि उहाँको यो मस्तिष्कका चाहिँ नि चेतन, अवचेतन र अचेतन तिनवटा मस्तिष्कहरूको कुरा छ। यो पहिलो, अब यो चाहिँ नि कन्सियस जुन लेफ्ट मस्तिष्क छ, अब त्यो मस्तिष्कले चाहिँ के गर्छ, सूचना प्रविधि, सूचना कलेक्ट गर्छ, इन्फर्मेसन। त इन्फर्मेसन मात्रै ज्ञान होइन भन्छ त्रिभुजीय शिक्षाले। अब हेर्नुहोस् है, information, if you collect information, the in collecting information itself is not a knowledge. त्यो इन्फर्मेसनलाई गुड युज गरेर एनालिसिस गर्न सक्नु पर्यो, विजडम लगाएर, अनि मात्रै एजुकेसन भयो।
त्यसको लागि दायाँ मस्तिष्कको प्रयोग हुनु पर्यो।
हो, त्यसो हुनाले this is the what education is going on right now is incomplete र कमजोर हो। एउटा मात्रै सूचना मात्रै बटुल्ने, फाइदाका चाहिँ डेटाहरू लिने, अनि त्यो फाइदा व्यापारमा प्रयोग गर्ने, द्वन्द्व गरे गरोस्, लडाइँ गरे गरोस्, चिट गरे गरोस्, भ्रष्टाचार गरे गरोस्, त्यो मात्रै सिकाइयो। अब अर्को पक्ष छ दुईटा, अब अर्को पक्ष छ तपाईँको चाहिँ नि अवचेतन। अवचेतन चाहिँ नि अब त्यो पनि सेन्ट्रल विथ मनस भन्छन्, मनसँग चाहिँ नि त्यो तिन किसिमका
अवचेतन भनेको दायाँ मस्तिष्कको कुरा,
अवचेतन भनेको सेन्ट्रल, यो दायाँ मस्तिष्कको कुरा। अनि अब अर्को चाहिँ नि अनकन्सियस हुन्छ पछाडि, अचेतन।
अचेतन।
अब त्यो चाहिँ नि त्यसलाई चेतनामा ल्याउनु पर्यो, चेतनामा चिन्तन प्रक्रियामा अगाडि ल्याउनु पर्यो। त्यो चाहिँ नि एक्टिभेट हुन्छ थर्डली, तर त्यसलाई त्यो तेस्रो पनि एक्टिभेट नभइकन शिक्षा कम्प्लिट हुँदैन।
डाक्टर साहब, एकदम छोटोमा जस्तो विषय राख्नु भएको छ नि, तीनवटा मस्तिष्कको कुरा हामीले त्रिभुजीय भन्यौँ नि, त्रिभुजीयको त्रिमा बायाँ मस्तिष्क हाम्रो सूचनाको केन्द्र भयो, दायाँ मस्तिष्क चाहिँ हाम्रो यो एउटा सृजनशीलताको, एउटा आविष्कारको, इन्भेन्सनको केन्द्र भयो, र मध्य मस्तिष्क भनेर जसलाई मिडल ब्रेन अथवा त्यो अचेतन मस्तिष्क, त्यो अचेतन मस्तिष्क चाहिँ
हजुर, हो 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 हो, पक्का। ब्याक भन्छ यहाँनिर, ब्याक, सेन्ट्रल र ब्याक, त्यो चाहिँ अचेतन, त्यो चाहिँ कन्सियस बनाउनै पर्छ, अनि मात्रै एजुकेसन कम्प्लिट।
अब यो तीनवटा जस्तो डाक्टर साहब मैले यहाँ चाहिँ सोध्न खोजेको कुरा के हो भने, जस्तो विद्यालय प्रवेश गर्दै गरेको एउटा बच्चालाई त दायाँ र बायाँ मस्तिष्क भन्ने कुरा, मध्य मस्तिष्क भन्ने कुरा थाहा हुँदैन, अथवा चेतन, अवचेतन, अचेतन भन्ने कुरा थाहा हुँदैन।
त्यसमा विजडमहरू त्यहाँ दिँदैन। हजुर, हो, हुँदैन, थाहा हुँदैन,
त्यो त अभिभावकलाई थाहा हुनु पर्यो, शिक्षाविदहरूलाई थाहा हुनु पर्यो, विद्यालय सञ्चालकहरूलाई थाहा हुनु पर्यो, करिकुलम र पाठ्यपुस्तक हाम्रो त्यो अनुकूलको बन्नु पर्यो, किनभने बच्चालाई त त्यो कुरा थाहा हुँदैन नि।
हो हो हो, पर्यो, हुँदैन।
अब यसलाई हामीले कसरी निर्माण गर्ने,
अब उहाँले कसो चाहिँ कस्तो शिक्षा र कसरी शिक्षा भन्ने पनि व्याख्या गर्नु।
यसमा उहाँको त्यो सोल्युसन छ।
अब अघि यो चाहिँ फिलोसफिकल व्याख्या भयो, तपाईँको चाहिँ नि मस्तिष्कको व्याख्या उहाँको चिन्तन अनुसार। अब तिनवटा किसिमका हुन्छन्, चेतन कन्सियस, अनि सबकन्सियस र अनकन्सियस, तिनवटा कुरा छन्। अब त्यो अनकन्सियसलाई कन्सियसमा ल्याउनु पर्यो, किनभने दिमाग हो त्यो त आखिर।
अनि त्योले चाहिँ नि के भने विजडम डेभलप गर्नलाई र त्यो आफूले लिएको डेटाहरू जुन सूचना छन् त्यसलाई पोजिटिभ कुरामा युज गर्न सक्छ उसले, अनि मात्रै एजुकेसन कम्प्लिट हुन्छ भने। अब कस्तो त त्यसो हुनाले मानवीयता युक्त, नैतिकता युक्त, सृजनात्मक क्षमताको चाहिँ त्यो प्रस्फुरण गर्ने किसिमको र अब आधुनिक हिसाबले अहिले वैज्ञानिक पनि हुन्छ, त्यो वैज्ञानिक टेक्निकल कुरा त्यो पनि हुनुपर्छ। त्यो यी सबै दक्षतामा एक्सलेन्स भएको यति कुरा भएको शिक्षा हुनुपर्छ, जुन कुरो छैन अहिले, एउटा मात्रै छ होइन। त्यसो हुनाले मस्तिष्कलाई जागृत र एक्टिभ बनाउने जुन चाहिँ नि चेतनामा अभिवृद्धि गर्ने किसिमको शिक्षा हुनु पर्यो, जुनलाई चाहिँ नि त्यो थर्ड ब्रेनलाई कन्सियस नबनाइकन हुँदै हुँदैन। पहिलो ब्रेनमा त व्यापारी मात्रै हुन्छ, मका गर्ने, पैसा कमाउने, आजै भोलि नै चाहिँ नि अरब अरब कमाइदिने, अर्कालाई सुता सुताइ पार्ने अथवा आक्रमण गर्न जाने, त्यस्तै मात्रै हुन्छ।
तर यति विराट विषयलाई हामीले लागू गर्नका लागि हामीसँग शिक्षाको साधन चाहिँ कस्तो हुनुपर्छ?
त्यसो न त अब त्यसको शैक्षिक प्रणाली सरकारले कसरी गर्न इन्भल्भ हुन सक्छ त्यसको कुरा पनि त्यो त्यहाँ बताइएको छ।
जस्तो अहिले त पिटिएससीले यसलाई लिडिङ गरिराखेको छ होइन, ब्यानर क्याम्पेनहरू पनि भइराखेका छन् होइन, फिल्डमा कार्यक्रमहरू बनिरहेका छन्, सबै पब्लिकले त्यसमा बहस गरिराख्नु भएको छ।
हो, अब मानव हो हो भनेका छन्। हो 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 हो
त्रिभुजीय शिक्षा के हो, तीनटा मस्तिष्क भनेको के हो, यो कसरी व्यवहारिक हुन्छ, यसले जीवनलाई कसरी उज्यालो बनाउन सक्छ, मान्छेको आत्मिक पक्षलाई कसरी चहकिलो बनाउन सक्छ होइन, म र हामीको भावनालाई संयुक्त रूपमा यसले व्यवहारमा कसरी युटिलाइज गर्न सकिन्छ, यो सबै विषयहरूको बारेमा उहाँहरूले ब्यानर क्याम्पेन पनि गरिराख्नु भएको छ पिटिएससीको तर्फबाट।
हो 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 पक्का कुरो।
अब यसमा के के विषयलाई तत्काल हामीले बहस गर्न आवश्यक होला
अब पहिले अब यसको चाहिँ कस्तो छ भने पाठ्यक्रमको विषय पनि चर्चा भएको छ त्यहाँ, त्रिभुजीय शिक्षाको किताबहरूमा कृतिमा जुन उहाँले चाहिँ ल्याउनु भएको छ, चर्चा परिचर्चा भइरहेको छ।
भनेको हाम्रो यो अहिले बहसको केन्द्र चाहिँ पाठ्यक्रम हुनु पर्यो।
पाठ्यक्रम र सरकारको चाहिँ नीतिपट्टि पनि सङ्केत गर्नुभएको छ उहाँले। सरकारले यो चाहिँ नि जस्तो अहिलेको शिक्षा प्रणालीमा प्राइभेटाइजेसन छ, यसको चाहिँ नि ब्ल्याटेन्टली विरोध छ यसमा, क्रिटिकल, किनभने यो त कम्पिटिसनमा जाने त्यो त हुँदै हुँदैन, स्टेटको पोलिसीभित्र हुनुपर्छ यो कुराहरू। अब त्यसमा चाहिँ के भने 4 वर्षको बालकलाई चाहिँ नि 2 वर्ष त्यो पाइला हाल्न थालेपछि नर्सरीमा पठाउने नीतिको विरोध गर्नुभएको छ उहाँले। त्यसले उसको चेतना अभिवृद्धिमा भोलि त्यो स्वाभाविक ग्रोथ हुन्छ नि, त्यो ग्रोथमा बन्द गरिदिन्छ, किनभने त्यहाँनिर अनेक कुराहरू उसले सिक्छ, चाहिँदा परिवारमा सिक्नेभन्दा बढी कुरा नचाहिँदा कुराहरू सिक्छ। अनि त्यसपछि द्वन्द्वको पनि चाहिँ नि लर्निङ हुनसक्छ। त्यो बेला होइन स्कुलमा पठाउने, 4 वर्षभन्दा अगाडिकोलाई बच्चालाई घरमा वरिपरि एकदम लोलोपोतो बाहेकबाट लग्नै हुँदैन भन्ने एउटा त्यसको विरोध छ यहाँ, त्यो उहाँको नीतिभित्र। अनि 4 वर्षपछि बल्ल 4 वर्षपछि कम्प्लिट भएपछि मात्रै बच्चा स्कुलको नामको कुनै पनि ठाउँमा जान सक्छ, किनभने उसको ब्रेनको डेभलप त्यति बेला हुनसक्छ, सदुपयोग हुनसक्छ। 4 वर्षभन्दा अगाडि चाहिँ त्यो हुन सक्दैन भन्ने त्यो प्रोग्रेसनमा को कुरा चर्चा छ, साइन्टिफिक व्याख्या पनि छ यहाँ। अनि त्यसपछि अब स्कुल लेभलको कुरा छ। अब स्कुल लेभलको 10-12 सम्म चाहिँ नि को यो स्कुल शिक्षा हुन्छ, त्यति बेला पनि त्यो अहिले जस्तो झोलाका झोला किताब बोकाउने होइन, त्यसले चाहिँ के भने ओभर बर्डन भयो। त्यो 5-6 वटा भन्दा विषय चाहिँ नि त्यो एउटा चाहिँ नि यङ युथ त्यो उमेर नपुगेको मान्छेको लागि त्यो दिनु हुँदैन। अब उसको स्पेसलाइजेसनको फिल्ड भएपछि उसले त्यो बिस्तारो दिमाग चाहिँ नि बढ्दै गएपछि चाहिँ नि ग्रोथ हुँदै गएपछि उसले आफ्नो स्पेसलाइजेसन केमा त्यो व्यक्ति बढी चासो लिन थाल्यो, उसले केमा चाहिँ बढी गर्न सक्ला।
डाक्टर साहब, यो जस्तो हामी एउटै कार्यक्रममा सबै विषयलाई छलफल गर्न पनि सम्भव नहोला।
हो हो हो
त्रिभुजीय शिक्षा के हो र यसका विशेषता के हुन् भन्ने कुरा करिब करिब खुलासा भएको छ।
हो। अब कक्षा कोठाको पनि कुरा गर्नुभएको छ उहाँले, कक्षा कोठै दुईटा हुनुपर्छ, एउटा दक्षता डेभलप गर्ने, टेक्निकल सूचना प्रविधिका ती डेटाहरू ल्याउने, त्यसपछि काम गर्ने, ल्याबको काम गर्ने एउटा, अर्को सँगसँगै अर्को कक्षा छुट्टै हुनुपर्छ।
अब जस्तो
त तपाईँको कक्षाको परिकल्पना गर्छ 45 मिनट छ भने अर्को 45 मिनट चाहिँ मोरल एजुकेसनमा, फिलोसफीमा, जो त्यो चिन्तन बढाउनेमा
भनेको डिपार्टमेन्टलाइज गरेर सिकाउनु पर्यो।
पुरै। अहिले तपाईँ ल्याबमा तपाईँको चाहिँ इन्फर्मेसन ओरिएन्टेड अथवा चाहिँ दक्षता गर्ने टेक्निकल ज्ञानको अहिले तपाईँ एउटामा जानुभयो भने तुरुन्तै त्यसै बेला अर्को क्लास भएपछि मात्रै दुईटाको कम्बिनेसनमा क्लास कम्प्लिट भयो।
अब यसमा हामीले प्रयास गर्नका लागि अथवा त्रिभुजीय शिक्षालाई व्यवहारमा लागू गर्नका लागि को कसरी सहभागी हुन सक्छन्?
त्यस्तो एकदम राम्रो हो। हजुर। अब यहाँ के छ भने अब यो चिन्तन प्रक्रियामा लागेका इन्टेलेक्चुअलहरू, अब हामी पनि फिट इन हुन सक्छौँ यहाँ। यो किनभने जो हामी अहिलेको शिक्षा प्रणालीमा पढेका हो नि त, आचार्य पथिक पनि त्यसै पढ्नुभएको हो, मैले पनि त्यसै पढेँ, तपाईँले पढ्नुभयो। तर मान्छेको एउटा स्वभाव हुन्छ। अहिले जति पनि राम्रा कामहरू गरिएका छन्, एक्सट्रिमली अनएक्सपेक्टेड पनि भएका छन्, ती चिज के भने मानवको चिन्तनको लिमिट नभएको हुनाले हो नि। अब म तपाईँको चाहिँ मैले 6वटा विषय 5वटा विषय एमए किन गर्नु परेको छैन नि मलाई। मलाई बेचेर खान र चाहिँ सोर्स पुग्यो भने त अहिलेको विकृत अवस्थामा त मलाई एउटा पिएचडी भएर एउटा मास्टर भएपछि मेरो नमस्कार गर्न जाने ठाउँ छ भने त म नियुक्ति भइहाल्छु नि, भइरहेको छैन। तर मैले 6वटा 5वटा भए पनि म ब्रडली किताब लेखेर गरे पनि मेरो चाहिँ के भने त्यो नियुक्ति त हुँदैन यहाँ त, त्यसको उपाय त नहुन सक्छ। त्यसो हुनाले यो पद्धति होइन, योग्य मान्छे मात्रै निकालेपछि योग्यले मात्रै पाउँछ भन्ने परिकल्पना हो यो चाहिँ। अब त्यसो हुनाले अब मान्छे चाहिँ के भने लिमिटमा बस्दैन नि कोही कोही, कता कता दर्शनका दिइरहेछ, शिक्षा पद्धति खराब भए पनि व्यक्तिले त उठाउँछ, तर त्यो चाहिँ ओभरअल मासको एजुकेसनमा गएन, त्यो व्यक्तिको आफ्नो इन्टेन्स डिजायरभित्र उसले आफ्नो चाहिँ नि दिमागलाई उहाँले गुरुले भने जस्तो, यो आचार्य पथिकजीले व्याख्या गरे जस्तो, त्यो चाहिँ के अरे त्यो अवेरनेसलाई चाहिँ नि उसले उठायो र उसले गर्छ। अब त्यो नाताले त्यस्ता मान्छेहरू यहाँ छन् समाजमा।
हस् डाक्टर साहब, यहाँले जो व्याख्या गरिराख्नु भएको छ, अब हाम्रो कार्यक्रमको समय करिब करिब सकिएको हुनाले फेरि पनि हामी अर्को छलफल गरौँला। यहाँले व्यस्तताको बिचमा समय दिनुभयो र त्रिभुजीय शिक्षाको परिचय, यसका विशेषता र यसले गर्नुपर्ने सत्प्रयासहरूको बारेमा एक प्रकारको मार्गनिर्देशन पनि गर्नुभयो भन्ने लाग्छ।
हजुर,
यहाँको महत्त्वपूर्ण समय र अभिव्यक्तिप्रति आभार व्यक्त गर्छौँ। त्रिभुजीय शिक्षा कार्यक्रममा फेरि पनि कुनै श्रृङ्खलामा बहस गरौँला। आज चाहिँ छुट्टिन्छौँ।
हस्, यहाँले पनि यो जुन मिडिया मार्फत यस्ता शैक्षिक जगतका, शैक्षिक चेतनाका, शैक्षिक सुधारका विषयमा जुन यो कार्यक्रम ल्याउनु भएको छ, तपाईँले सञ्चालन गरेको मिडियालाई पनि म र तपाईँलाई समेत हार्दिक धन्यवाद दिन्छु। र मलाई बोलाउनु भयो तपाईँहरूले, यो यसका चाहिँ त्रिभुजीय शिक्षाका मित्रहरूले पनि मलाई चाहिँ बोलाउने आग्रह गर्नुभयो र म यसको आधिकारिक व्यक्ति चाहिँ म होइन, तर शिक्षाको त अवश्य हो म। त्यसो हुनाले मैले आफूले बुझेका कुरा यहाँहरूलाई दिएँ र यो कार्यक्रम सफलताका साथ अगाडि बढोस्। धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग त्रिभुजीय शिक्षाका बारेमा छलफल गऱ्यौँ। विषयहरू प्रस्तुत हुँदै जाँदा धेरै ठाउँमा आश्चर्य पनि लागेर आयो कि नेपाली शिक्षाभित्रका अभावहरू, यसले पुरा गर्न नसकेका जुन कामहरू छन् यिनीहरू कहिले पुरा हुने हुन्? नेपालको शिक्षा व्यावहारिक भएन, यसले जीवनमा टेवा दिनै सकेन। खान लाउन, बास बस्न, सामाजिक सम्बन्ध निर्माण गर्न, एउटा मानवलाई पूर्ण मानव बनाउन नेपालको शिक्षा अहिलेसम्म पर्याप्त हुन सकेन। त्यसको विकल्प त्रिभुजी शिक्षा हुन सक्छ भन्ने पिटिएससीको दाबी छ। त्यो कसरी सम्भव छ भन्ने कुरा यसले सञ्चालन गरेका कार्यक्रमहरूका गतिविधिहरू हामी जस्ताको तस्तै दर्शकहरूलाई निरन्तर प्रस्तुत गर्दै जानेछौँ। आजका श्रद्धेय अतिथिले जसरी नेपाली शिक्षाका अभावका पक्षमा जे धारणाहरू राख्नु भएको छ, अचम्म लाग्छ कि दशकौंदेखि हामी नेपाली समाजमा जसरी शिक्षा नामको एउटा सूचनाको पुलिन्दालाई बोकेर हिँडेका छौँ, विश्वविद्यालयका डिग्री गरेका मान्छेहरू जसरी आज अरब र साउदीमा, मलेसियामा, विभिन्न खाडी मुलुकहरूमा पसिना बगाएर जसरी आफ्नो भाग्यको खेल हालिरहेका छन्, नेपाली समाजमै उत्पादन गरिएको मौलिक शिक्षाले नेपालको जनजीवनलाई व्यवस्थित गर्न सक्छ र हाम्रो सभ्यतालाई उच्चतामा पुर्याउन सक्छ, मानवलाई एउटा पूर्ण मानव बनाउन सक्छ भन्ने जुन प्रकारको त्रिभुजीय शिक्षाको धारणा छ, यसलाई लागू गर्नका निम्ति तपाईँ हामी सबैले यो छलफलमा भाग लियौँ, हातेमालो गरौँ। हामी यसका लागि पनि हार्दिक अनुरोध गर्छौँ। दर्शकहरूलाई त्रिभुजीय शिक्षाका बारेमा पिटिएससीले उत्पादन गरेको यो कार्यक्रम निरन्तर प्रसारण गर्दै जानेछौँ, जानकारी गराउँदै जानेछौँ। यो कुराको पनि हामी यहाँहरूलाई यो खुलासा गर्छौँ, यहाँहरूलाई जानकारी गराउँछौँ। आजका श्रद्धेय अतिथि प्राध्यापक डाक्टर रमेश ढुङ्गेलको साथमा प्रस्तोता सगोत्री आचार्य त्रिभुजीय शिक्षा कार्यक्रमबाट बिदा चाहन्छौँ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा दीन मस्तिष्कका निमित्त दीन शिक्षा।